तीन जिल्लाको संयुक्त खबरदारी सभाका सभाध्यक्ष, हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालका महासचिव सङ्गम खनालजी र कार्यक्रमलाई सम्बोधन गर्न हामीसँगै आउनुभएका हाम्रो मञ्चका माननीय सभासद विष्णु तुम्बाम्पेजी, हाम्रा उपाध्यक्ष चन्द्र खापुङ, उपाध्यक्ष एबी पन्दाकजी, हाम्रो महासचिव अशोक चेम्जोङ लगायत हाम्रो उपमहासचिव, सचिव साथीहरू, सचिवालयका साथीहरू, केन्द्रीय समितिका साथीहरू, तिनैवटा जिल्लाका अध्यक्ष र अध्यक्षको कार्यभार सम्हालिरहनुभएका नेता साथीहरू र हाम्रो यो कार्यक्रमलाई सफल बनाउन यत्रो वर्षा, झरी, बादल अनि ठाउँ ठाउँमा बाटोहरू भत्किएको अवस्थालाई पनि पार गरेर आउनुहुने तपाईँ तमाम लिम्बुवान प्रेमी बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू र सुरक्षाकर्मी मित्रहरू र हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष सुनिरहनुभएका देश विदेशका मित्रहरू र यहाँ स्थानीय एफएमहरूबाट सुनिरहनुभएका श्रोता दर्शक मित्रहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सबैलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल, संघीय कार्य समिति, प्रान्तीय कार्य समितिको तर्फबाट म अध्यक्ष कुमार लिङ्देन मिराकको तर्फबाट स्वीकार्नुहोस्। सेवारो नमस्ते, जय लिम्बुवान। मैले अघि नै भने यो वर्षा झरी अनि खेतीपातीको सिजनमा यो राजनीतिक कार्यक्रम गरेर यहाँहरूलाई दुःख दिने हाम्रो कुनै त्यस्तो रहर थिएन र यहाँहरूलाई खेती किसानमै यहाँहरू व्यस्त रहनु भएकोले यहाँहरूलाई दुःख दिने हाम्रो कुनै योजना थिएन। तर देशको राजनीतिक अवस्था अत्यन्त बदलिँदै गएको, लिम्बुवानको विरुद्धमा यो वर्षा झरीमै षड्यन्त्र गरेर सिद्ध्याउने योजना यिनै कम्युनिस्टका मुखुन्डो लगाएका घिनलाग्दा मान्छेहरूले यो षड्यन्त्र गरिरहेको थाहा पाएपछि हामीले यो कार्यक्रम गर्न बाध्य भएका छौँ। र यत्रो वर्षा झरीपछि पनि यहाँहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ, यसबाट प्रश्न हुन्छ, लिम्बुवानी जनताको मनमा लिम्बुवान मरेको छैन, लिम्बुवानी जनताको मनमा लिम्बुवान दिन प्रतिदिन युवक हुँदै जाँदैछ, लिम्बुवान दिन प्रतिदिन जिउँदो हुँदै जाँदैछ। मैले यो महसुस गरेको छु। एकचोटि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू, यहाँहरू सबैलाई। आजभन्दा एक महिना अगाडि पोखरामा प्रदेश नम्बर 4 मा त्यहाँ गुरुङहरूले मगरात तमुवान र मगरहरूले मगरात हुनुपर्छ या प्रदेश नम्बर 4 लाई तमुवान मगरात हुनुपर्छ भनेर आवाज उठाइरहेका थिए। आवाज उठाउँदा उठाउँदै त्यहाँका मुख्यमन्त्री केपी ओलीका विशेष पात्र पृथ्वी सुब्बा गुरुङले के भने भने होइन, तमुवान नै हुन्छ भनेर उनले पनि भन्दै थिए। तमुवान नै हुन्छ भने धेरै त्यहाँ तमुवान मगरात हुन्छ भन्ने हल्ला आयो, सबै ढुक्क भइयो। किनभने त्यही गुरुङ अनि त्यही मगरको रगतलाई बलि चढाएर अहिलेका यो केपी ओली र प्रचण्डहरू त्यो सत्तामा पुगेका हुन् र यो केपी ओली र प्रचण्डले गुरुङ र मगरलाई त्यसरी रातारात धोका दिन्छ होला भनेर कसैले पनि सोचिएन। तर तमुवान मगरात बनाउने भनेर प्रदेश नम्बर 1 को संसद छलफल सुरु भयो, तर एकै रातमा रातको 2 बजेसम्म बसेर गण्डकी प्रदेश घोषणा गरिदियो। त्यसको विरुद्धमा गुरुङहरू आन्दोलित रहन्छन्, मगरहरू आन्दोलित छन्। तर त्यही कुराले हामीलाई झसङ्ग बनायो र यही असार साउन भदौभित्रै असोजभित्रै यो वर्षा झरीभित्रै लिम्बुवानको पनि नाम कोशी र सगरमाथा राख्ने भन्ने जब षड्यन्त्र हामीले थाहा पायौँ, तब हामी अस्ति भदौ 1 गतेदेखि आन्दोलित छौँ। हामीले विराटनगरसम्म इटलीदेखि मार्च पास गऱ्यौँ।
26 किलोमिटर, सरी 24 किलोमिटर 40 डिग्री सेल्सियसमा हामी पैदल यात्रा हिँड्यौँ। हामीले 11 गते विशाल जनप्रदर्शन गऱ्यौँ। प्रदेश सभा अगाडि हामीले धरना दियौँ 5 घन्टासम्म। अस्ति 19 गते हामीले फेरि धरना दियौँ र हामीले लामो कार्यक्रमहरू घोषणा गरेका थियौँ। तर फेरि एक दुई दिनभित्रमा होइन, यही असोज 15 गते भित्रमै यो 1 नम्बरको नाम पनि गुरुङ र मगरको घाँटी काटे जस्तै यहाँका लिम्बू राईका पनि घाँटी काट्नको लागि जब ओली र प्रचण्डहरू तयार भए तब लिम्बुवान अगाडि बढ्यो। म फेरि यही मञ्चबाट ओली र प्रचण्डलाई चुनौती दिन चाहन्छु, लिम्बुवानसँग नजिस्क। लिम्बुवानसँग जिस्किने क्रममा शाहवंश ध्वस्त भइसकेको छ। लिम्बुवानसँग जिस्क्यो भने जिस्किने क्रममा राणा वंश ध्वस्त भइसकेको छ र लिम्बुवानसँग फेरि पनि जिस्क्यो भने ओली र प्रचण्डलाई भन्न चाहन्छु, तिमी र तिम्रो वंश र तिम्रो समुदाय ध्वस्त हुने दिन टाढो नहुन सक्छ। लिम्बुवानसँग खेलाइची नगर भन्दै म यो फिल्मबाट फेदेनबाट चुनौती दिन चाहन्छु मित्रहरू। तर कुरा अलिकति क्लियर भयो। पहिलेसम्म यही माथि नेम्बाङहरूको नेम्बाङहरूले, यहीँ माथि पर अम्लाबुङका हामी आङनेम्बेहरूले, अलिक तल यासोका हामी राईहरू सरी लावतीहरूले, यहाँ माथि केरुङहरूले हामीले बुझेका थिएनौँ कसरी हामीलाई शोषण गर्छ भन्ने बुझेका थिएनौँ। किनभने चुनाव जितेर जान्छ लिम्बू नै, सभाध्यक्ष हुन्छ नेम्बाङ नै, अनि अर्थमन्त्री हुन्छ लिम्बू नै। कसरी यो लिम्बू, यो कुमार लिङ्देनले, यसका साथीहरूले, यो लिम्बुवानले के भनेको हो? बाहुनले हामीलाई कहाँ शोषण गर्यो त? लिम्बूलाई नै माथि ठुलो बनाएको छ। पद्मसुन्दरको अगाडि सबै बाहुनहरू आएर लम्पसार पर्थे, मन्त्रीज्यू नमस्ते भन्थे सिडिओ गएर, अनि कहाँ लिम्बू तल पर्यो त? कुमार लिङ्देनहरू गलत छ भनेर लिम्बूहरूले नै यसरी बुझेका थियौँ। गुरुङले पनि त्यसरी नै बुझेका थियौँ, मगरले पनि त्यसरी नै बुझेका थियौँ। तर ओली र प्रचण्डहरूले एकपल्टमै छिनाइदिए होइन त? मन्त्री र मुख्यमन्त्री पृथ्वी सुब्बा भन्ने गुरुङलाई नै बनाइदियो, मन्त्री गुरुङलाई नै बनाइदियो, मुख्यमन्त्री गुरुङलाई नै बनाइदियो। तर ऐतिहासिक गुरुङहरूको भूमिको नाम, ऐतिहासिक मगरहरूको भूमिको नाम चाहिँ च्वाट्टै काटेर मगरात र तमुवान अबदेखि यो नेपाल र यो विश्वमा छैन, अब गण्डक मात्रै छ भनेर स्वाट्टै होइन 12 वर्षमा काट्यो, तर एकपल्ट काट्यो, कहीँ काटेन, घाँटीमै काट्यो। हो, यसरी शोषण गर्छ मित्रहरू। सायद अब यो कुरा हामी लिम्बूहरूले पनि, हामी लिम्बुवानका जनताहरूले पनि बुझ्दैछौँ होला, नभए हामीले बुझेकै थिएनौँ। ताप्लेजुङमा विष्णु महाजनकै हाउभाउ हुने, के के लिम्बूहरूकै हाउभाउ हुने, अब ओली र प्रचण्डले हाम्रो मान्छेलाई खेलाउँछ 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 र एकपल्ट काट्छ, अरू ठाउँ काट्दैन, घाँटीमै सिद्ध्याइदिन्छ। हे दाजुभाइ दिदीबहिनीहरू, अब यो कुरा हामीले कति बुझ्ने, अब यो कुरा गुरुङहरूले कति बुझ्ने, मगरले कति बुझ्ने? हिजोसम्म त हामी मगरातका मगरहरू हौँ भनेर हामी गर्व गर्थ्यौँ, तमुवानका गुरुङ हौँ भनेर हामी गर्व गर्थ्यौँ। सरकारले घोषणा नगरे पनि त ऐतिहासिक रूपमा त त्यहाँ तमुवान त थियो नि त, मगरात त थियो नि त, तर अब संविधानले नै त्यो छैन भनेर क्लियर गरिदियो। ओली प्रचण्ड र यसका सेसेन्त्रे मेसेन्त्रेहरू भन्छु क्या, ओली प्रचण्ड शेरबहादुर देउवाको पछाडि चढेर यो कोट चाहिँ यहाँ केही लिम्बू नेताहरू यसरी भाषण गर्छन् क्या, यस्तो गर्दा यो कोट यस्तो उचालिने गरी काङ्ग्रेसका केही साथीहरू, एमाले माओवादीका साथीहरू कोट यस्तो उचालिने गरी होइन, अलिकति दिशा आउने गरी कराएर भाषण गर्छन्। यिनीहरू भनेको नव औपनिवेशिक ब्राह्मणवादका सेसेन्त्रे मेसेन्त्रेहरू हुन् मित्रहरू। अब उनीहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, अब चाँडै ओली प्रचण्डहरूले लिम्बुवानको घाँटी काट्दैछन्। हिजोसम्म त हामी लिम्बुवान भनेर भन्न पाउँथ्यौँ, तर चाँडै संविधान संविधान मार्फत अब यो भूमिको नाम लिम्बुवान भन्न पाउँदैनस्, यसको नाम कोशी हुन्छ भनेर उनीहरू आउँदैछन्। अनि त्यो ओली र प्रचण्डको मसीबाट होइन, हाम्रै लिम्बूहरूको मसी हातबाट त्यो लेखाउन आँट्दैछन्। मित्रहरू, बडा सजग रहनुहोस्। यही कुरा हामीले खबरदारी गर्न आएको। कसरी हेर्ने यो राज्य सत्ताले हामीलाई कसरी शोषण गर्छ हिजोसम्म थाहा थिएन, तर अब देखिने गरी आउँदैछ कि यो हामीले जसलाई लिम्बुवान भन्दैछौँ यसको नाम अब लिम्बुवान होइन, कोशी या सगरमाथा बनाउने उनीहरू जसरी तयारी गरेर आएका छन्। र अरू मार्फत होइन, तपाईँले नै भोट दिएका केही दर्जन नेम्बाङहरू, केही दर्जन लिङ्देनहरू, केही दर्जन आङ्बोहरू, केही दर्जन आङदेम्बेहरू, केही दर्जन लाउतीहरू हामीलाई नै टेकेर यो सबै काम हुन आउँदैछ। मित्रहरू, दुःखदको कुरा हो, हाम्रै मान्छेहरूद्वारा हामी गोली खाइँदैछौँ, हाम्रै मान्छेहरूद्वारा हामी भाला खाइँदैछौँ, हाम्रै मान्छेहरूद्वारा यो लिम्बुवान होइन, यो किन यो के अरे यो सगरमाथा हो, कोशी हो भनेर लेखिँदैछ। मित्रहरू, हो यसको बारेमा यहाँहरूसँग छलफल, बहस, चर्चा, परिचर्चा के गर्ने त? सबै मिलेर हे एमाले, हे काङ्ग्रेस, हे माओवादी, अब हामीले सक्यौँ न, तिम्रो अगाडि हात अब हामीले उठायौँ भनेर आत्मसमर्पण गर्ने कि सबैले हात हातमा जे जे छ लट्ठी, कोदालो, खुकुरी, तरवार लिएर आऊ एकपल्ट हामी भिडेरै मात्रै सिद्धिन्छौँ भन्ने हो। यो यहाँबाट निष्कर्ष गर्न जरुरी छ। मित्रहरू, तपाईँ के गर्नुहुन्छ? आत्मसमर्पण कि लडाइँ लड्नुहुन्छ तपाईँ? र म लिम्बुवानी जनताहरूसँग हामी यही प्रश्न सोध्न हिँडिरहेका छौँ। 21 गते हामीले धनकुटामा विशाल आमसभा गऱ्यौँ र यही कुरा गऱ्यौँ। समय अन्तिम आयो, किन हामी आत्तियौँ, किन हामी हतारियौँ भन्दा अब समय अन्तिम आएको छ। चाँडै यही असोज 15 गते भित्रमा यसको नाम अब लिम्बुवान होइन, सधैँ सधैँको लागि यसको नाम काट्ने पक्षमा छन् उनीहरू। र अब हामीले सकेनौँ, आत्मसमर्पण गर्छौँ भन्ने या होइन, हातमा हामी जे जे छौँ हामी लिएर अन्तिमसम्म एकात्मकवादी र यिनीहरूका अरौटे भरौटेहरूसँग भिडेरै हामी कि सिद्ध्याउँछौँ र सिद्धिन्छौँ भन्ने आँट गर्न जरुरी छ। मलाई लाग्छ लिम्बुवानी जनताहरू तपाईँहरू बहादुर हुनुहुन्छ, लिम्बुवानी जनताहरू तपाईँहरू महान हुनुहुन्छ। हे आमाहरू, हे दिदीबहिनीहरू, तपाईँ हामी नउठेर मात्रै हो, तपाईँ हामी नबोलेर मात्रै हो। आज हाम्रो पछि सारा संसार छ। अमेरिका, भारत, चीन, युरोपियन युनियनका 28वटा देशहरू हामीलाई भनिरहेका छन्, ए लिम्बूहरू के हेरेर बस्छौ, ए मगर गुरुङ तामाङ तिमीहरू के हेरेर बस्छौ, उनीहरूले भनिरहेका छौँ। हामी अहिले पनि बिचरा त्यही सुभाष नेम्बाङलाई हेरिरहेको छौँ, जो एउटा मन्त्री पदको लागि हप्तामा 10 पल्ट केपी ओलीको अगाडि लम्पसार पर्छ एउटा मन्त्री पदको लागि, उसको लागि हामी हेरिरहेका छौँ। हे महान लिम्बू जनताहरू, हामी किन यति साह्रो हाम्रो रगत सेलियो, हाम्रो रगत किन यति साह्रो निदायो? हामी यही प्रश्नहरू गर्न यहाँहरू समक्ष आएका छौँ मित्रहरू। र यहाँले देख्नुभयो प्रदेश नम्बर 1 को नाम, यसलाई पुनः सङ्ख्याकरण गरेर यसलाई दुईवटा प्रान्त बनाएर लिम्बुवान र खम्बुवान बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। आजभन्दा 12-14 वर्ष अगाडिदेखि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च तपाईँहरूको साथमा छ। यही मञ्चमा मात्रै म आएर 12औंपल्ट बोलिसकेँ होला सायद। कहिले पार्टी फुट्यो, त्यो पनि एउटा मञ्च नै थियो, एउटा नाटकको एउटा मञ्चन। कहिले के भयो, कहिले के भयो, कहिले के भयो, लिम्बुवानलाई नै तहस नहस बनाउने प्रयास भयो। त्यो एक ठाउँमा उभिएर म सबै हेरिरहेको थिएँ, किन मलाई सबै कुरा थाहा थियो। को मान्छे कहाँबाट सञ्चालित छ, को मान्छे कति आफ्नो सर्ट माइन्डेडद्वारा यो आन्दोलनलाई क्षति पुर्याइरहेको छ, त्यो बुझिरहेका थियौँ हामी। तर पनि हामी निरन्तर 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 अगाडि बढिरह्यौँ र आज हामी यहाँ छौँ। र म फेरि दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सङ्घीय मञ्च र संघीय लिम्बुवान मञ्च नेपाल तपाईँलाई कस्तो लाग्छ? हामी गोली खानु पर्छ भने पनि ढाडमा र पिठ्युमा होइन, गोली यदि हामीलाई लाग्छ भने पनि छातीमा गोली लाग्नुपर्छ। हामी अगाडि नै बढ्ने, ब्याक नसर्ने, नझुक्ने, एकात्मकवादीहरूसँग एउटा वारपारको लडाइँ लडेरै छाड्ने भनेर यो मञ्चमा उभिएका छौँ। त्यही प्रतिबद्धता दिनको लागि पनि तपाईँ सामु हामी आएका छौँ दाजुभाइ दिदीबहिनीहरू। र हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले फेरि पनि भनिरहेको छ, यो लिम्बुवानको, यो खम्बुवानको नामहरू मेटेर तिम्रा कोशी र तिम्रा सगरमाथा राख्ने गल्ती नगर हे ओली प्रचण्डहरू। जसरी यो ऐतिहासिक भूमिको नाम मेट्ने कोसिस गर्छौ, तिमी र तिम्रो वंश स्वाहा हुनेछ, यो कुरा पनि ख्याल राख भनेर हामीले चेतावनी दिँदै आएका छौँ। यो लिम्बुवानको नाम मेट्ने यो कार्य हामी सहन सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। हाम्रो आमा हो लिम्बुवान भनेको, हाम्रो अभिभावक हो, हाम्रो माङ्गेना हो, हाम्रो शिर हो। हाम्रो शिरलाई मेटेको हामी सहन सक्दैनौँ भनेर हामीले प्रश्न कुरा राखेका छौँ मित्रहरू। र अब यो लिम्बुवानबाट गएका हौ आदाङबे गागर लिम्बू रो याक्थुम्बारो भन्दै भोट मागेका एमाले कङ्ग्रेस माओवादीका नेता, लिम्बू नेता साथीहरूले सगरमाथा र कोशीमा भोट हाल्छन् कि लिम्बुवानको पक्षमा भोट हाल्छन्? अब यो हेर्ने दिन चाँडै आएको छ मित्रहरू। त्यसैले हे दाजुभाइ दिदीबहिनीहरू, चनाखो भएर रहनुहोस्। एकदमै ऐतिहासिक मोडबाट समयहरू गुज्रिरहेको छ, खेलाची नठान्नुहोस्। म यही कुरा यहाँलाई राख्न चाहन्छु। आज हेर्नुहोस्, यस्तो देश सङ्कटकाल अवस्थामा छ। लिम्बुवानको नाम मेटिन आँटिसक्यो। खोइ को बोल्छ, को बोल्दो रहेछ त? काङ्ग्रेसका यहाँ बडा बडा नेताहरू छन् त हाम्रो लिम्बुवानमा, लिम्बूहरू। बरु त्यो चरा रूपीको आवाज आउँछ होला, हाम्रो साथीहरूको आवाज आउँदैन। एमालेका त झन् कति हो कति नेता, हेवाको जम्मै हाइड्रो कच्याककुचुक पार्ने एमालेको नेता, लिम्बू नेता, काबेली तमरको हतार पतार हाइड्रोहरू डाँडा खोला जम्मै क्याप्चर गर्ने त्यही एमाले माओवादीका सबै लिम्बू नेताहरू। सबै थाहा छ नि हामीलाई, तर नभनेको मात्रै पो त, आउँछ होला त्यो बोल्ने दिन भनेर। अनि तिनीहरू त झन् एउटै बोल्दैन। अब अलिअलि बोल्छन् कि भन्ने माओवादी साथीहरू थिए, लडाइँ लडेर आएका थिए, उनीहरू पनि एमाले भइगए। सक्यो, एउटा कथै सिद्धियो। म कुनै माओवादीका ती अझै पनि छातीमा रगत जमेका, जनयुद्ध लडेका ती माओवादी साथीहरू बाँकी रहनुभएको छ भने तपाईँ कति रुनुहुन्छ होला एमाले हुनुपर्दा। तपाईँलाई एमाले जस्तो गद्दार, जनविरोधी, नाटकमा बाँचेको र देशलाई कुनै दिन तासको घर जस्तै ढाल्ने पार्टीमा तपाईँ हुन चाहनुहुन्न भने, हे छातीमा अलिकति रगत बाँकी रहेका माओवादी साथीहरू हो भने तपाईँहरू आउनुहोस्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यो एउटा गणतन्त्रवादी पार्टी हो, यो एउटा सहअस्तित्ववादी पार्टी हो। तपाईँलाई हामी सधैँ सधैँ यहाँलाई स्वागत गर्न चाहन्छौँ। कोही माओवादी साथीहरू बाँकी रहनुभएको छ र अझै केही लडाइँ लड्न चाहनुहुन्छ, एमाले हुन चाहनुहुन्न भने यो मञ्च यहाँको लागि सदा स्वागतमा रहेको म यहाँलाई उद्घोष गर्न चाहन्छु मित्रहरू। अब कसले गर्ने त? अब संघीय समाजवादी फोरम अलिकति आशा गरेको, ठुला बडा नेताहरू पहिचानको लागि लडेको, सत्तामा गएर झ्याप्पै बसिहाल्नुभयो। अब त्यसका नेता कार्यकर्ताहरू आन्दोलन गर्न चाहन्छन्। फोरम ससपोका नेताहरू कार्यकर्ताहरू लिम्बुवानको लागि झन्डा उठाउन चाहन्छन्। के गर्ने? माथि महान अध्यक्ष गएर झ्याप्पै स्वास्थ्य मन्त्रीमा झ्याप्पै अब बसिसकेपछि त्यो पनि एउटा कथा सिद्धियो, ख्यालख्यालमा सिद्धिएको भयो है। अब 4 वर्ष 5 वर्षसम्म ससपले आन्दोलन नगरेपछि छोड्ने होइन हाम्रो अध्यक्षजीले, स्वास्थ्य मन्त्री। अनि त्यो पार्टी पनि एउटा राष्ट्रिय जनमुक्ति पार्टी जस्तै एउटा कथा मात्रै भएर सिद्धिने भयो। त घुमिफिरी लुम्जाटार भने जस्तै यही सानोतिनो तर पनि आइरहने क्या, मान्छेले नपत्याउने यो सङ्घीय मञ्चलाई तर फेरि कुरेर चाहिँ यसलाई नै बस्ने क्या, त्यस्तो पनि हुन्छ नि त। कहिले कहिले मन पराइँदैन तर पर्खिनु चाहिँ उसलाई नै पर्खिन्छ नि त, त्यस्तो पनि हुन्छ नि त। माया प्रेम प्रसङ्ग जिन्दगीमा त्यस्तै यो संघीय लोकतान्त्रिक, यो संघीय लिम्बुवान मञ्च चाहिँ त्यस्तै हो। लिम्बुवानले भोट पनि नदिने अनि केही गर्छ कि भन्ने आशा चाहिँ फेरि यही पार्टीसँग गर्ने, त्यो छ नि त एउटा। तर जे होस्, ढिलै भए पनि कुरा बुझ्ने क्रममा छ। मैले यसलाई अलिकति सटिक तरिकाले भनेको पनि हो। तर जे भए पनि फेरि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल तपाईँहरू सामु आएको छ, तपाईँहरू सामु आउनेछ। तपाईँले भोट दिनुहोस् नदिनुहोस् मतलब छैन हामीलाई, तर हामी तपाईँको माटोको लागि अन्तिम सास भइन्जेलसम्म, तपाईँको लिपिको लागि, तपाईँको अस्तित्वको लागि, तपाईँको समुन्नत लिम्बुवान र समुन्नत खम्बुवान, समुन्नत तामाङ सालिङ तमुवान मगरातको लागि अन्तिम अन्तिम जीवनको घडीसम्म यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लडिरहने प्रण गर्दैछौँ। त्यसैले गर्दा अरू कता कता पसे पनि, कता कता हराए पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाब सहितको चुनाव चिन्ह खुकुरीवाला हो, यो तपाईँहरूको साथमा आएको छ र लिम्बुवानी जनताको साथमा आएको छ। तपाईँ भरे फर्केर गाउँ जाँदा हे दाजु, हे भाइ, हे बहिनी, तपाईँले भन्नुहोस्, हामी एछासा, हामी अर्फ्यान, हामी टुरा अझै भइसकेका रहेन रहेछौँ। जे होस्, अन्तिममा भए पनि हाम्रो अस्तित्वको लागि, हाम्रो इतिहासको लागि, हाम्रो माटोको लागि बोल्ने एउटा पार्टी त्यो संघीय लिम्बुवान मञ्च भन्ने चाहिँ बाँकी नै रहेको रहेछ भन्ने एउटा खुसखबरी लगेर गाउँमा जानु होला भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। र अघि नै हाम्रा नेताहरूले भनिसक्नु भएको छ, हामीले केही एजेन्डाहरू प्रस्तुत गरेका छौँ। हामीले भनेका छौँ प्रदेश नम्बर 1 को लाई दुईटा प्रदेश बनाऊ, लिम्बुवान र किराँत खम्बुवान यसको नाम राख त्यो प्रान्तको भनेर प्रश्न भनेका छौँ। र अर्को हामीले के तर्क दिएका छौँ, पहिले 2 नम्बर मधेसको नाम राख। आज मधेसमा 100 जना भन्दा बढी मान्छे मारिएका छन्। मधेसमा छुट्टै मधेसीहरूको आफ्नै सरकार छ। अब त्यहाँ नाम राख्ने हतार छैन, हेर्नुहोस् है, त्यहाँ नाम राख्ने हतार छैन। तर सोझो गुरुङ र मगरको पर च्वाट्टे काटी त हाल्यो घाँटी। दुईजना खङ्खार ब्राह्मणवादी मित्रहरूको नेतृत्वमा घाँटी काटिहाल्यो। त्यही मगरको रगतमा जनयुद्ध अगाडि बढ्यो। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड भए। त्यही मगरको रगतमा नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति भए। तिनै मगरको रगतमा आज माओवादी माओवादी भयो। तर आखिरी मगरातको घाँटी काट्ने बेलामा तिनै प्रचण्ड अगाडि सरे, तिनै ओली अगाडि सरे। माओवादीमा रहेका रामबहादुर थापा बादलहरू रुँदै रुँदै तिनै ओली र प्रचण्डले जे जे भने सही गर्दै रहे। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले के बुझेका छौँ यहाँ षड्यन्त्र। पहिले गुरुङ र मगरको घाँटी काटिसक्यो, अब यहाँ लिम्बू र राईको घाँटी काट्ने, अनि नेवा र तामाङहरूको घाँटी काट्ने प्रदेश नम्बर 3 मा, अनि माथि सबै सिद्ध्याउने, सिद्ध्याएर अनि अन्तिममा मधेसमा चाहिँ मधेस नाममा चाहिँ स्वीकार गर्ने भनेर ओली र प्रचण्डहरूको सहमति भएको देखिन्छ। सायद त्यसै उपेन्द्रजी सरकारमा सामेल हुनुभएको होइन कि बाँकी हो, यो बडा डेन्जर कुरा छ। तर म सबै यहाँका बुद्धिजीवी बाहुन साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ हामी सँगै रहेका राई लिम्बू गुरुङ मगर तामाङको घाँटी काट्ने अनि मधेसको अगाडि चाहिँ बाहुन नेताहरू झुक्ने, यदि बाहुन नेताहरूको यो नै षड्यन्त्र र उहाँहरूको मास्टर प्लान यो नै हो भने यो देशमा जातीय युद्ध अवश्य हुन्छ, यो कसैले रोक्न सक्दैन। हामी आदिवासीहरूको घाँटी काट्ने अनि मधेसको मधेससँग चाहिँ गएर मधेस नाम राख्ने, मध्य मधेस या मिथिला मधेस भन्ने आएको छ। यो नाम स्वीकार्ने हो भने यो धेरै डेन्जर कुरा हुन्छ। बाहुन मित्रहरूले पनि सोच्नु होला, तपाईँहरूको लागि पनि यो धेरै खतरनाक हुन सक्छ। किनभने राणा भनेको कति घर थिए? राणा भनेको 100-200 घर थिए। राणा शासन जाँदैमा राणालाई के फरक पर्यो? 200 घर थिए, गए। शाहवंशको शासन ज्ञानीहरू कतिजना थिएन? 100 घर पनि थिएन शाहहरू, उनीहरू गए। तर हे ओली, हे प्रचण्ड, तिमी निकै ठुलो धमास दिएर तिमीहरू अगाडि गइरहेका छौ, हामीले बुझिरहेका छौँ। तर ओली र प्रचण्डले धुलो चाटेको दिन उनीहरू अन्तर्गतको ठुलो एउटा बाहुन समुदायलाई पनि अत्यन्त असर पुग्ने खालको यिनीहरूले काम गरिरहेका छन् समयमै। र त्यही बाहुन समुदायका साथीहरूले पनि सोच्नुहोस्, सोचौँ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँले भन्नुहोस्, पहिले मधेसको नाम राख्नुपर्छ अनि मात्र यो एक नम्बरको नाम राख्नुपर्छ, होइन भने हामी कुनै हालतमा र कुनै हालतमा मान्दैनौँ भनेर तपाईँले स्पष्ट भन्न सक्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र यसरी नै यदि यो लिम्बुवान हुँदैन भने, यदि यो खम्बुवान हुँदैन भने हामीले प्रश्न भनेका छौँ, यसलाई प्रदेश नम्बर 1 नै राखियोस्। सुन्नुहोस् है हाम्रो अर्को माग, यदि यो लिम्बुवान हुँदैन, यदि खम्बुवान हुँदैन भने यसको नाम चाहिँ प्रदेश नम्बर 1 नै होस्। तर लिम्बुवानलाई मेटाएर त्यसो भने लिम्बुवान पनि हुँदैन, अहिले सगरमाथा पनि हुँदैन, अहिले हामीले भनेको पनि हुँदैन, अहिले ओली र प्रचण्डले भनेको पनि हुँदैन। यो प्रदेश नम्बर 1 नै रहनुपर्छ। यदि यसलाई मेटाउने कोसिस गर्यो भने अन्तिम लडाइँको लागि सङ्घीय मञ्च तयार भएको, लिम्बुवानी जनताहरू तयार भएको र बाँकी रहनुहुने सारा जनताहरू पनि तयार रहन म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, अन्तिम लडाइँको लागि लड्नुहोस्, होइन भने अब तमोर र अरुणमा डुङ्गा चढेर त्यहाँ चाहिँ मतलब बगेर त्यतिकै सप्तकोशीमा गएर गोहीलाई शरीर खुवाउने आत्महत्या गर्नु बाहेक केही छैन। तर मलाई विश्वास छ लिम्बुवानी जनताहरू त्यो कायर छैनन्, त्यो कातर छैनन् र लिम्बुवानी जनताहरू फेरि एकपल्ट मुक्तिको लागि लड्न तयार हुनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु मित्रहरू। र यो नामाङ्करण यो एकदम ऐतिहासिक मौका र एक ऐतिहासिक कठिनाइको घडीमा आएको छ। कोही लिम्बू नेताहरू हो भने यहाँ आएर यो बेला बोल्नु पर्थ्यो। लिम्बुवानको नाम हुने नहुने अन्तिम निर्णय अहिले हुन गइरहेको छ। अब यसको बारेमा नबोल्ने, पछि चुनावको बारेमा नाना बाटो विकासका कुराहरू पर राखेदेखि भेडेटारदेखि राखे हुँदै सिक्किमसम्म बाटो बनाइदिने अरे, त्यो मैले बनाएको अनि मलाई भोट दिनुपर्छ। यस्तो कुरामा तपाईँ किन लिम्बूहरू अल्मलिन्छन्? यो विकासको कुरामा त सबैभन्दा अगाडि को थियो? पद्मसुन्दर लाउतीभन्दा अगाडि को थियो? उनले के के गरे यहाँ? तर विकास, यो विकास ठुलो कुरा होइन नि त। यो त पद्मसुन्दर लाउतीले गरेका पनि होइनन्, कोरियाको डोनेसनमा बनेको हो, त्यो सूर्यबहादुरले बनाएका पनि होइनन्। त्यो त उहिले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो दाजुभाइहरू बेलायतको लागि मरिदिएको हुनाले त्यो रगत स्वरूप, ब्लड स्वरूपले सहयोग गरेको हो, कुरा त त्यो हो नि त। त्यसैले हे दाजुभाइ, फेरि पनि राणाले पनि त गरेकै हुन्। अहिले जुन जङ्गे पिलर भन्छ नि, त्यो सिमानामा त्यत्रो सिमेन्टको राखेको छ नि, त्यो जङ्गे पिलर, त्यो त जङ्गबहादुरको पालामा राखेको हो। त्यो पिलर पनि भत्काएर पश्चिममा कालापानी कता कता पर्यो अरे भनेर राष्ट्रवादी ओली सरकारले सबै हरकत देख्दै हुनुहुन्छ तपाईँले अहिले। कैलाली कञ्चनपुर बाँके बर्दिया, कैलाली कञ्चनपुर बर्दिया तिनवटा जिल्ला त अङ्ग्रेजले राणाको पालामा दिएको हो। त त्यस्तो राणालाई पनि खेद्यो नि त जनताले, पञ्चलाई पनि खेद्यो नि त। किन भन्दा यो गाडी कुदाउने यो मात्रै विकास होइन। विकास भनेको सबैभन्दा ठुलो विकास भनेको लिम्बूहरू हाँसेको हुनुपर्छ। सबैभन्दा ठुलो विकास भनेको यहाँका खम्बुहरू हाँसेको हुनुपर्छ। सबैभन्दा ठुलो विकास भनेको यहाँका गुरुङ, मगर, तामाङ, धिमाल, यहाँका दलित शिल्पीहरू झललल उनीहरूको अनुहार र उनीहरूको आत्मा हाँसेको दिन मात्रै खास विकास हुन्छ। र हे दाजुभाइ दिदीबहिनीहरू, फेरि म यो धारा, बिजुली, रङ्गशाला यसमा नअल्मलिन, नअल्मलाउन म यहाँलाई हार्दिक आग्रह गर्न चाहनेछु। लिम्बुवान भएको दिन तपाईँले सम्हाल्न नसक्ने गरी पैसा आउँछ। विदेशीहरूसँग, डोनर कम्पनीहरूसँग हाम्रो कुरा भइसकेको छ। कुमारजी, हामीले अब लिम्बुवान हुन्छ भनेर आएर झन्डा उठाउन मिल्दैन, तर लिम्बुवान बनाउनुहोस्, खम्बुवान बनाउनुहोस्। हामी धेरै त भन्दैनौँ, अहिलेभन्दा 10 डबल बढी लिम्बुवानमा हामी पैसा दिन्छौँ, सहयोग खम्बुवानमा हामी दिन्छौँ, तर यति हो भ्रष्टाचार हुनु हुँदैन भनेर विदेशले भनिसकेको छ। त तपाईँ विकासको किन चिन्ता लिनुहुन्छ? अहिले विदेशले किन यहाँ आर्थिक सहयोग गर्दैन भन्दा उसलाई राम्रो थाहा छ, चाँडै नेपालमा जातीय युद्ध हुन्छ भने उसलाई राम्रो थाहा छ। त्यसले गर्दा जुन दिनसम्म अहिले हेर्नुहोस् त, कम्युनिस्टहरूको यताबाट पनि, यताबाट पनि, यताबाट पनि, यताबाट पनि पसिना आइरहेको छ नि त। दुई तिहाई छ, दुई तिहाई त थिएन। हाम्रो महान सङ्घीयवादी आदरणीय नेता र मेरो अनन्य मित्र उपेन्द्र यादवजी, सायद उहाँले बिर्सिनु भए पनि मैले त्यो दिन बिर्सेको छुइनँ। उहाँको प्रत्येक कार्यक्रममा एउटा पहाडे वक्ता भएर म पहिले पहिले जान्थेँ र मधेस आन्दोलन सुरु हुनुभन्दा पहिले हप्ता दिन पहिले उपेन्द्रजी र म गोप्य रूपले धरानमा भेट भएर 5 घन्टा बसेर यो सम्पूर्ण नेपालको सङ्घीय आन्दोलनको एउटा खाका दुईजना मित्र नेताहरूले बनाएको, उहाँले बिर्सेको मैले बिर्सेको छुइनँ, उहाँ मेरो अत्यन्त नजिकको मित्र हुनुहुन्छ। दुई तिहाई पुगेको थिएन कम्युनिस्टहरूको, महान उपेन्द्रजी गएर खर्ल्याप्पै दुई तिहाई पुर्याइदिनु भयो त्यहाँनिर। त्यसले गर्दा दुई तिहाईको सरकार त छ अहिले, तर अगाडि बढ्नुपर्ने देश चाहिँ झन् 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 धिमे भइरहेको छ। अहिले हेर्नुहोस् त, दुई तिहाईभित्र कत्रो बवन्डर भइरहेको छ। एउटा निर्मला पन्त हत्याकाण्ड भयो कञ्चनपुर पश्चिममा, त्यो समाधान गर्न सकेन। 33 किलो सुन ठुलो माछा खोज्दै जाँदा कम्युनिस्टभित्रै, निर्मला हत्याकाण्ड खोज्दै जाँदा आफूभित्रै, अस्ति पश्चिममा एकजना पुलिसले पक्रिएर पुलिसको कस्टडीमा एकजना यादव मारियो, दोषी खोज्दै जाँदा कम्युनिस्टभित्रै। अस्ति दुईजना तामाङ युवकहरूलाई भक्तपुरमा थाहा नबित्था पुलिसले गोली हानेर मार्यो, दोषी खोज्दै जाँदा त्यही कम्युनिस्टभित्रै। यसरी यिनीहरू फस्दै गएका छन्। त्यसैले गर्दा यिनीहरूले केही गर्न सक्दैन मित्रहरू। हे ओली, हे प्रचण्ड, म तिमीहरूलाई तिमीहरू भन्छु, तिमीहरू निच हौ। तिमीहरू त यति निच भन्न पनि शर्म लाग्छ। यति तिमीहरू छेडछाडमा आफूलाई छेपारो जस्तो परिवर्तन गर्छौ, तर नेपाली जनताले तिमीहरूको असली रूप बुझिसकेको छ। म फेरि तिमीहरूको समृद्धिको सवालमा भन्न चाहन्छु, जुन दिनसम्म यो देशका आदिवासी र दलितलाई, मधेसीलाई खुसी बनाउन सक्दैनौ, तिमीहरूले नयाँ रोड बनाउनु होइन, उहिले जङ्गबहादुरमा बनेको पालामा बनेको रोड मर्मत पनि तिमीहरू गर्न सक्दैनौ हो। यतिसम्म तिमीहरू निच छौ। म यो ठोका दिन चाहन्छु मित्रहरू। र मैले यही कुरा अघि यहाँलाई भन्दै जाँदा हामीले फेरि पनि भनेका छौँ, प्रान्त र सङ्घीयता भनेको के हो? सबै हाम्रो अधिकार काठमाडौँले लग्यो। अब यहाँ फिल्ममा उताबाट डिएसपी आउँछन्, सिडिओ आउँछन्। मैले बारम्बार यहाँ भाषण गर्दा एउटै कुरा दोहोऱ्याएको छु, त्यो के हो भन्दा कर्मचारीले होइन, नेताले यो देश हाँकियोस्। हे बुद्धिजीवी साथीहरू हुनुहुन्छ भने टिप्पणी गर्नुहोस्, जुन दिनसम्म नेताले यो देश हाँक्न पाउँदैन, यो देश अझै बिग्रिँदै जान्छ। अहिले कम्युनिस्टहरूको सरकार छ, यो प्रदेश नम्बर 1 लाई शेरधन राईजीले हाँकोस् भन्ने हाम्रो चाहना हो क्या। शेरधन राईको बुद्धिले यो देश हाँकियोस्, यो प्रदेश नम्बर 1 हाँकियोस् भन्ने हाम्रो चाहना हो। के गर्ने? सिडिओले पत्याउँदैन। अस्ति प्रदेश नम्बर 1 का सरकारले बिदा दिए 4-5 वटा, सिडिओले टेरेको। बिचरा 7 जना मुख्यमन्त्रीहरू भर्खरै पोखरामा गएर रोइ कराइने, प्रेममा धोका पाउनेहरू सबै 5-6 जना भेला हुँदा त्यहाँ रोइ कराइ हुन्छ नि त, रोइलो। 7 जना मुख्यमन्त्रीहरू पर पोखरामा गएर रोइलो गरेछन्, रोएछन्, कराएछन्, सिडिओले पनि टेर्दैन, एसएसपीले पनि टेर्दैन भनेर। अनि यताबाट फेरि केपी ओलीले दनक दियो, मेरो अगाडि आएर रुनु पर्ने तिमीहरू किन आफै गएर रोएको थियो, तिमीहरूलाई त रुनु पनि मेरो अनुमति चाहिन्छ भनेर केपी ओलीले मेरो अगाडि आएर 7 जना मुख्यमन्त्री रुनु पर्ने, तर तिमीहरू पर पोखरामा बियर खाँदै तिमीहरू रुएकोले तिमीहरूसँग म भेट्दिनँ भनेर 7 जना मुख्यमन्त्रीसँग ओलीबहादुर छेत्री या के हो ओलीबहादुर खड्काले, खड्ग प्रसादले अहिले भेट दिएनन्। कारण त्यही हो, 7 जना मुख्यमन्त्री चाहिँ गएर पहिले उसको ओलीको जुत्ताको पालिस पुछिदिनु पर्ने, तर उनीहरू पोखरामा बसेर यसो दुःख सुख गरेछन्, उसले नभेट्ने भयो। हे कमरेडहरू, हे मार्क्सवादी हुँ भन्नेहरू, हे लेनिनवादी भन्नेहरू, हे माओवादी हुँ भन्ने साथीहरू, हजुरहरूले यो ज्यान ज्यान यो जिन्दगी नै बिताएर राजनीति गरेको यसकै लागि हो। ओली बहादुरलाई एउटा नयाँ राजा बनाउनु हजुरहरूको लडाइँ त्यही हो। अनि यसरी देश अगाडि जान्छ। म यहाँलाई यही कुरा राख्न चाहन्छु। अब कङ्ग्रेस त निकम्मै भयो, अब कङ्ग्रेसको एउटा दाउ होला, यसो विचार गर्दा यहाँ काङ्ग्रेसी साथीहरू पनि धेरै हुनुहुन्छ, काङ्ग्रेसको एउटा दाउ के होला भन्दा अब यो कम्युनिस्टहरूले गर्छु भन्छ, बिगार्दै जान्छ, बिगार्दै जान्छ, अनि अर्को पनि भोट त फेरि स्वाट्टै काङ्ग्रेसमा आउने त हो नि भन्ने काङ्ग्रेसी साथीहरूको भनाइ होला। तर अब घटनाक्रम त्यो हुँदैन। अब कम्युनिस्ट र अब काङ्ग्रेसको विकल्प, अब कम्युनिस्टको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प कम्युनिस्ट, त्यो नभए यो, यो नभए त्यो भन्ने पहिलेको चलन हुँदैन। अब काङ्ग्रेस र कम्युनिस्टको विकल्प यो भूमिपुत्रहरू हो, आदिवासीहरू हो, सङ्घीय मञ्च हो, अब लिम्बुवान हो। तपाईँहरू काङ्ग्रेस साथीहरू मक्ख परेर नबस्नुहोस्, आउने भने आन्दोलनमा निस्किहाल्नुहोस्, होइन भने तपाईँलाई काङ्ग्रेस कम्युनिस्टहरूले त्यो मसला पिसे जस्तै पिसेर सिद्ध्याउँछ। र कम्युनिस्टहरूको टक्कर अब कङ्ग्रेसले त गर्नै सक्दै सक्दैन। अब यी मखुन्डोधारी कम्युनिस्टहरूको टक्कर लिम्बुवानबाट सुरु हुन्छ र लिम्बुवानले कम्युनिस्टहरूसँग टक्कर लिएर छोड्छौँ। म यो फेदीमा उभिएर फेरि पनि यो कसम खान चाहन्छु मित्रहरू। र हामीले भनेका थियौँ अधिकार सम्पन्न प्रान्तको कुरा। अब हेवा कतिसम्म बेचेर खायो, अब यो खोलाको त कुरै नगर्नुहोस् न, नदीको त कुरै नगर्नुहोस्। हामीले भनेको के हो भने यो सबै नदी नालाको बारेमा निर्णय गर्ने अधिकार प्रान्तले पाउनुपर्छ। सबै यहाँका भाषा, लिपि, धर्म, संस्कृतिका निर्णय गर्ने अधिकार प्रान्तले पाउनुपर्छ भन्ने हो। सिडिओहरू नियुक्ति गर्ने अधिकार प्रान्तले पाउनुपर्छ भन्ने हाम्रो माग हो। किनभने साथीहरू, अहिलेको राजनीति भनेकै सबै अधिकार केन्द्रले लगेको छ र केन्द्रको दारा भाँच्नु, केन्द्रको खुट्टा भाँच्नु र आफ्नो अधिकार खोसेर ल्याउनु, त्यही हो सङ्घीयताको लडाइँ, त्यही हो लिम्बुवानको लडाइँ। तर हाम्रा मन्त्रीहरू लुले भएका छन्, ओलीले हप्काउँदा हप्किने भएका छन्, सिडिओले हप्कायो भने त झन् साह्रो फरक काम्ने भएका छन्। अब अहिले शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ लिम्बुवानको मुख्यमन्त्री भएको भए के हुन्थ्यो? अस्ति 4वटा बिदा अस्वीकार गरेको 4 घन्टाभित्रमा 14 जिल्लाको सिडिओलाई हामी जागिरबाट हटाइदिने थियौँ। अनि उनी हट्नु मान्दैन थियो, हामी पुलिस लगाएर उसलाई हटाइदिने थियौँ। त्यसैले उसले पनि एउटा एक्सन लिन्थ्यो, हामीले पनि एक्सन लिन्थ्यौँ। अनि प्रान्त र केन्द्रको लडाइँ सुरु हुन्थ्यो। मैले कैयौँ ठाउँमा हामीले भाषण गरेका छौँ, हे मित्रहरू, राजनीति अब नयाँ नयाँ डाइनामिक्स बन्छ, नयाँ नयाँ आयामहरूमा जाँदैछ। अब केन्द्र र लडाईँ, प्रान्तको लडाईँ सुरु हुन्छ। तपाईँकै एमालेकै केन्द्रीय, तपाईँकै एमालेका केन्द्रीय प्रधानमन्त्री अनि मुख्यमन्त्रीहरू हुँदा हुँदै पनि त केन्द्र र प्रान्तको लडाईँ त सुरु हो नि त। अनि यसको ठाउँमा माथि तपाईँ तल हामी भएको भए त मारामारी सुरु भइसक्थ्यो यतिखेर। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू निराश नहुनुहोस् क्या, निराश नहुनुहोस्। आशा लाग्दो वातावरण छ राजनीतिको। म यहाँलाई यही कुरा राख्न चाहन्छु। अब यस्तो सिलियो पनि नपत्याउने मुख्यमन्त्री र सभासदजीहरूले गरेको यो प्रदेशको नामाङ्कनको सम्बन्धी निर्णय हामीलाई मान्य हुने छैन, हामी मान्दैनौँ। त्यसैले हामीले भनेका छौँ प्रदेश नम्बर 1 को नामाङ्कन स्थगित गर र पहिले 274 धारा खारेज गर भनेर हामीले भनेका छौँ। 274 धारामा यिनीहरूले के लेखेका छन् भन्दा यो लिम्बुवान बन्नको लागि, खम्बुवान बन्नको लागि चाहिँ केन्द्रको र सातै प्रान्तको 2/3 बहुमत चाहिन्छ भनेर लेखेका छन्। र ओली र प्रचण्डहरूले लिम्बुवान दिएन, किनभने यिनीहरू दिने खालको यिनीहरू अनुहारै छैन, उनीहरूको स्वभावै दिने होइन। त्यो हामीलाई मान्यता केही थिएन हामीलाई। तर नदिने मात्रै होइन, 1000 वर्षसम्म लिम्बुवान नपाउने खालको उनीहरूले धारा 274 पनि बनाएका छन्। प्रचण्ड र ओलीलाई भन्न चाहन्छु, त्यो धारा 274 मा लिम्बुवान, खम्बुवान, तमुवान, नेवार हामीलाई गाड्न खोजेको होला होइन, तर म चुनौती दिन चाहन्छु, हामी होइन, 274 को च्यानमा ओली, प्रचण्ड र शेरबहादुरहरू चाँडै उनीहरूको दफन हुनेछ, म यो घोषणा गर्न चाहन्छु मित्रहरू। र अन्तमा जाँदा जाँदै हे गुरुङ र हे मगर साथीहरू, अझै पनि तपाईँ काङ्ग्रेस, एमाले, कम्युनिस्ट काङ्ग्रेसकै तपाईँ झोले भएर बस्ने, तपाईँ अब के मगर, तपाईँको मगरातै छैन। तपाईँ के गुरुङ अब, तपाईँको तमुवान नै छैन, चिनै सक्यो त। अझै पनि तिनीहरूकै पछि लाग्ने, लु लाग्नुहोस्, म केही भन्दिनँ, केही भन्दिनँ म, लागिरहनुहोस्। तर यो मञ्चको विचार चाहिँ के हो भन्दा कम्तीमा एकमा, प्रदेश एकमा लिम्बुवानलाई सबैले सघाउनुहोस्। त्यो सघाउने बित्तिकै उता नेवार र तामाङको पनि त्यहाँ रोकिन्छ। अनि नेवार, तामाङ, लिम्बुवान, खम्बुवान हामी सबै 1 लाख मान्छे गएर त्यो पोखराका तिनीहरूका गण्डकी लेखेका च्याचुट बनाइदिनेका, अनि त्यहीँ सबैलाई सेती नदीमा डुबाइदिने एकात्मकवादीहरूलाई, ओली प्रचण्ड र त्यसका सेसेन्द्र बेसेन्द्रहरूलाई। हाम्रो लाइन यो। अब लिम्बुवानको यो लाइनलाई गुरुङ मगरहरूले बुझ्ने हो नबुझ्ने तपाईँकै जिम्मा छ। अब नेवार तामाङ साथीहरू, अब यहाँ भरे लिम्बुवानको विरुद्धमा उत्रिने को भन्दा नेवारै देखिन्छ। एमाले काङ्ग्रेसको पछि पछि लागेर उफ्रिने को नेवारै देखिन्छ। हे नेवार मित्रहरू, आज काठमाडौँबाट नेवारलाई सिद्ध्याउने भनेर, नेवारलाई सिद्ध्याउने भनेर अन्तिम रूपमा ओली र प्रचण्डले कसरत गरिरहेका छन्। हेटौडाबाट आउने फास्ट्याग कहाँबाट आउँदैछ भन्दा हेटौडाबाट आउने फास्ट्याग ठ्याक्कै त्यो नेवारहरूको बस्ती बुङमती भन्ने बिचबाट ल्याउँदैछ। नेवार खत्तम, बचेको नेवार पनि खत्तम। अर्को इनर रिङ रोड भन्दैछ, अहिलेको रिङ रोडले भएन अरे, अर्को रिङ रोड बनाउने। अनि त्यो रिङ रोड कहाँबाट लाने भन्दा जहाँ जहाँ नेवारहरूको बस्ती छ त्यही भित्रबाट रिङ रोड लाने। नेवार त्यहाँ पनि सिद्धियो। यसरी नेवार बिचराहरू लडिरहेका छन्। अब नेवारहरू आफ्नो भूमिको लागि लडिरहेको, अब यताको नेवारहरू चाहिँ लाखे नाचिरहेको। 15 दिन लाखे नाचे अरे ताप्लेजुङमा। हे नेवार साथीहरू, लाखे नाचिराख्नुहोस्, उता ओली प्रचण्ड र ब्राह्मणवादले काठमाडौँबाट सधैँ सधैँको लागि नेवारलाई सिद्ध्याउँदैछ। तपाईँलाई अलिकति मन दुख्छ भने आउनुहोस्, लिम्बुवानसँग हातेमालो गरेर अगाडि जाउँ, हामी यो आग्रह गर्न चाहन्छु मित्रहरू। अब अघि हाम्रो गजमेरजीले भन्नुभयो, दलित शिल्पी साथीहरू यो पाँचथर जिल्लामा, ताप्लेजुङमा, इलाममा कामी दमाई विश्वकर्मा हजारौँको सङ्ख्यामा हुनुहुन्छ। कत्रो अपमान छ। छोरी कसले लग्यो? कामीले लग्यो। अनि के गर्ने? त्यसलाई मारेरै छोड्ने। अझै पनि यो अवस्था छ।
म तपाईँलाई एउटा घटना सुनाउँछु। आजभन्दा 125 वर्ष अगाडि इन्डियाको साउथमा के कस्तो घटना हुन्थ्यो भन्दा त्यो फिल्महरूमा अहिले पनि हेर्न पाइन्छ। कामी दमाईले घाँटीमा यत्रो यहाँ भाँडा झुन्ड्याउनु पर्ने, ताकि कामी दमाईले चाहिँ बाहिर थुक्न नपाइने, त्यही घाँटीमा थुक्नु पर्ने, त्यही भाँडामा, अनि त्यो चाहिँ काहीँ लगेर फ्याँक्नु पर्ने। अनि कामी दमाईले पछाडि चाहिँ के गर्नुपर्ने, त्यो कुचो चाहिँ यहाँ बाँध्नु पर्ने कम्मरमा, किनभने उनीहरू हिँडेको चाहिँ त्यो कामी दमाईले आफै पुस्दै बढार्दै जानुपर्ने, यस्तो पनि थियो। यति मात्रै होइन, तपाईँलाई एउटा घटना अत्यन्त चास लाग्दो हुन्छ, यो 100 वर्ष अगाडिको घटना हो। त्यो साउथ इन्डियामा कुनै पनि कामी दमाईको 10 वर्षदेखि 40 वर्षको छोरी चेलीहरूले कपडा लाउन पाउँदैनथे, किनभने उनीहरू नाङ्गै हिँड्नुपर्ने। अनि त्यहाँका बाहुनहरूले चाहिँ, ब्राह्मणहरूले चाहिँ त्यो चाहिँ मजाले हेरेर उनीहरूले चाहिँ आँखाले रसदान गर्ने। जब अङ्ग्रेजले, कुमार लिङ्देनले कुनै कुरा बनाएर भन्दैन है, गुगलमा हेर्नुहोस्, जब अङ्ग्रेजले दलितहरूले पनि लुगा लाउन पाउनुपर्छ भनेर नियम बनायो, बापरे बापरे, त्यहाँका ब्राह्मणहरूले कत्रो आन्दोलन गरे। अनि आन्दोलनको विषय के थियो? दलितहरूले लुगा लाउन, त्यसमा पनि दलित महिलाहरूले, त्यसमा पनि त्यो उमेरको महिलाहरूले लुगा लाउन पाउनु हुँदैन भन्ने थियो। तर अङ्ग्रेज सरकारले पेलेर पेलेर त्यो नियम चाहिँ त्यहाँ पारित गर्यो र दलितहरूले लुगा लाउन पाए। तपाईँहरू दलित यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ अझै पनि तपाईँलाई दलित बनाउने त्यो पार्टीमै तपाईँ लाग्नुहुन्छ। आउनुहोस् न लिम्बुवानमा, हामीले त्यो 10+1 भनेको के हो? त्यो +1 भनेको दलितहरूको पनि एउटा प्रान्त हुनुपर्छ भनेको हामीले जुन दिनसम्म दलितको एउटा प्रान्त हुँदैन, दलित प्रधानमन्त्री भएर पनि केही हुँदैन भन्ने हाम्रो अन्तिम बुझाइ हो। र दलित साथीहरूलाई पनि अलिकति मनमा चोट परेको छ र दुख छ भने आउनुहोस्, लिम्बुवानसँग सहकार्य गऱ्यौँ। र अन्तमा छेत्री र बाहुन भन्छौँ हामी, तर छेत्री साथीहरू त धेरै अन्यायमा परेका रहेछन्। आदिवासीको कोटा छ अहिले, दलितको कोटा छ, महिलाको कोटा छ, बाहुनको कोटा छ, छेत्रीको त केही कोटै छैन। कार्की, बस्नेत, बोहरा, थापा, यसो हेर्नुहोस्, सिडिओ पनि त्यति आउँदैन क्या छेत्री चाहिँ, बरु राई आउँछ, लिम्बू आउँछ, मधेसी आउँछ, तर यसो विचार गर्नुहोस्, छेत्रीहरू त्यति आउँदैन क्या हाकिम भएर। अनि यो देशमा रहेका 18% छेत्रीहरू त सिद्धिँदै जाँदो रहेछ, सिद्धिँदै जाँदो रहेछ। अनि आज लिम्बुवानले आज हामीले आवाज उठाएका छौँ, त्यो खस र आर्यको 32%मा एक ठाउँमा बनाएर छेत्रीको भाग पनि प्रचण्ड र ओलीले नै खाइरहेका छन्। यसमा हामीले घोर विरोध गरेका छौँ र छेत्रीको भिन्नै कोटा हुनुपर्छ र बाहुनको भिन्नै कोटा हुनुपर्छ। छेत्रीको भाग छेत्रीले खानु पाउँछ र बाहुनको भाग बाहुनले खानु पाउनुपर्छ भनेर हामीले प्रश्न आवाज उठाएका छौँ। कस्तो लाग्छ छेत्री साथीहरू? एमाले नै ठिक लाग्छ भने त्यहीँ बस्नुहोस्, राप्रपा ठिक लाग्छ भने त्यहीँ बस्नुहोस्, होइन कम्युनिस्टै ठिक लाग्छ भने त्यहीँ बस्नुहोस्, होइन हो यो लिम्बुवानले त नयाँ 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 सोच्दै नसोचेको मुद्दाहरू पो ल्याउँछ। साँच्चै सही कुरा, 18% छेत्री त हराइयो त भन्ने लाग्छ भने आउनुहोस्, सङ्घीय मञ्चसँग सहकार्य गरौँ। म सारा छेत्री साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। र राई साथीहरू, आज केही राई साथीहरूलाई ओलीले दिमाग घुटिदिएर यो सबै किराँत हुनुपर्छ भन्ने लगाइरहेको छ। त्यसरी सम्भव हुँदैन, किनभने यदि खम्बुवान भयो भने या खम्बुवान किराँत, किराँत खम्बुवान भयो भने त्यहाँ राईको भाषा, राईको संस्कृति हामी बचाउन सक्छौँ। लिम्बुवान भयो भने लिम्बुवान सभ्यता हामी बचाउन सक्छौँ। तर जम्मै यो लिम्बुवानको चाहिँ ल पनि हुनु हुँदैन भन्यो भने यो राई र लिम्बूको दूरी बढ्छ। यसले पूर्वमा राई र लिम्बू भनेको सबैभन्दा ठुलो शक्ति हो। यो कुरा ओली र प्रचण्डले बुझेका छन् र जसरी पनि राई र लिम्बूलाई बचाउनुपर्छ अनि हामी मासु भात खानुपर्छ भन्ने उनीहरूले पल्केका छन्। र म तमाम राई साथीहरूलाई आग्रह गर्न चाहन्छु, राई र लिम्बू भनेको त एउटा घर परिवार हो। आज त्यस्तो त्यति साह्रो फुलेको छैन, तर राईको घरमा आज लिम्बू मजाले केटी माग्न जान सक्छ अहिलेको दिनमा आज। र लिम्बूको घरमा एउटा राई तन्नेरी कुटुम्ब छाती फुलाएर छोरी चेली माग्न आउन सक्छ। राई र लिम्बू भनेको त्यस्तो घनिष्ठ मित्रहरू हो। अब यो यस्तो घनिष्ठलाई ओलीले यस्तो फुटाउन खोज्दैछ। यो षड्यन्त्रलाई बुझौँ। सबै राईहरू लिम्बुवानको लागि लाग्ने र सबै लिम्बूहरू किराँत खम्बुवानको लागि लाग्ने, यो नै हाम्रो मिलनको एउटा सूत्र हो। यदि हामी दुईटा राई र लिम्बू हामी मिलेर यसरी गयौँ भने, 10 10 एक प्रान्तको लागि हामीले अगाडि बढ्यौँ भने नेपालको राजनीति राई र लिम्बूमा केन्द्रित हुनेछ। यस्तो महान शक्ति छ। यो शक्तिलाई राई र लिम्बूले अत्यन्त सेसै सँगसँगै दिमागले चिनौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तमा अब आफ्नै लिम्बू जातिहरूको बारेमा मैले धेरै भने। हे लिम्बू साथीहरू, जातिहरू, अब त उठाउँ न। तपाईँले लाउतीलाई भोट दिनुभयो, काङ्ग्रेसलाई भोट दिनुभयो, माओवादीलाई दिनुभयो, एमालेलाई दिनुभयो, भोट दिनुभयो त तपाईँ चित्त बुझाउनुहोस् न। अब एकपल्ट आफ्नो भूमिको बारेमा सोच्ने। हे लिम्बूहरू, तपाईँहरूको टाइम भएको छ कि छैन? कि अझै निन्द्रा पुगेको छैन हो? कि कुम्भकर्णसँग मित लगाएर आएको लिम्बूहरूले? र म सारा लिम्बूहरूलाई आग्रह गर्न चाहन्छु, के हुन्छ हेर्नुहोस् न, लाउती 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 भन्यो, आखिर लाउती कहाँ सीमित भयो? ऊ त एउटा सानो एउटा स्ट्याचु मूर्तिमा साबित भयो। अब यो नेम्बाङ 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 भन्दै हुनुहुन्छ सुभाष नेम्बाङ, यो मरेको दिन दुईजनाले यसो थुक्छ ओर्छ सिद्धिन्छ अनि सक्यो। त किन यस्तो राजनीति हामी गर्छौँ? कम्तीमा हामी मरेर गए पनि हामीले बोल्ने लिम्बू भाषा, हामीले बजाउने च्याब्रुङ धेरै होइन, 1 लाख वर्षसम्म बाँचोस् न। त्यो अरू राजनीतिले सक्दैन। त्यसको लागि लिम्बुवानमा हामी एक भएर आवाज उठाउनु पर्यो नि त। र म महान लिम्बुवानी जनता, युवा युवतीलाई यही कुरामा आग्रह गर्न चाहन्छु। र बाहुन मित्रहरू, तपाईँहरू यो देशको सचेत वर्ग हो। मैले र हामीले बाहुनलाई कहिले डिसभ्यालुएसन गर्दैनौँ, अवमूल्यन गर्दैनौँ। बाहुनहरू पढेका छन्, बाहुनहरू पढ्ने लेख्ने भएका छन्, जागिरमा हरेक क्षेत्रमा बाहुनहरू अगाडि छन्। म फेरि बाहुनहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले तिज मानेको, तपाईँहरूले दसैँमा टीका लगाएको हामीले ईर्ष्या गरेको होइन। यो भूमिमा बाहुन छेत्री धेर त म भन्न सक्दिनँ, 5 लाख वर्षसम्म यो भूमिमा रहनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर त्यसरी रहँदैन। बाहुन र छेत्रीको खसान प्रान्त हुनुपर्छ भन्दा विरोध गर्ने अनि बाहुन यहाँ रहन्छ। झन् साह्रो लिम्बुवानले तिमीहरूको पनि घर छ, बाहुनको पनि घर छ, नेपालमा बाहुनको पनि घर छ, बाहुनको पनि घर छ भनेर हामी भनिरहेका छौँ। अब तपाईँ वास्तै गर्नुहुन्न। त्यसैले गर्दा बाहुन मित्रहरू सचेत हुनुहोस्, ओली र प्रचण्डको पछाडि नलाग्नुहोस्। तपाईँले खाइ नपाउने गरी यिनीहरूले डुबाएर तपाईँलाई छोड्नेछ। म यही कुरा यहाँलाई राख्दै असोज 3 गते जबरजस्ती संविधान लादेको, लिम्बुवानी जनतालाई मारेको, मधेसी जनतालाई मारेको कारणले गर्दा हामीले असोज 3 कालो दिन भनेर हामीले भनेका छौँ। यो संविधानको विरोध गर्छौँ, म गर्छु, हाम्रो पार्टीले गर्छ। हे सिधो चापहरू, संविधानको विरोध गरेको बारेमा थुन्ने विचार छ भने कुमार लिङ्देनलाई थुनेर देखाउनुहोस् एक घन्टा। म हात उठाएर तपाईँसँग अगाडि उभिएको छु मित्र। अब आदिवासी जनजाति साथीहरू, अरू बेला बाहुनले यस्तो गरेर उस्तो गर्यो भन्ने अनि संविधानको विरोध गर्ने बेलामा अनि दुलो पस्ने। अब हेरौँ असोज 3 गते कालो दिन भनेर कुन कुन पार्टीहरू आउँदा रहेछन् बाहिर। हामी उठ्यौँ, मान्दैनौँ यो संविधानलाई, मान्दैनौँ ओलीलाई, मान्दैनौँ प्रचण्डलाई, लिम्बुवानले टक्कर गर्छ, लिम्बुवानले लड्छौँ अन्तिमसम्म भनेर हामी आयौँ। अब यहाँ आफूलाई पहिचानवादी भन्ने साथीहरू आउँदा रहेछन् कि रहेन रहेछन्, क्रान्तिकारी भन्ने साथीहरू आउँदा रहेछन् रहेन रहेछन्, यो हेरौँ। र असोज 3 गते कालो झन्डा जुलुस सहित हजारौँ हजार मान्छेहरू भेला भएर हामी इटलीको चोकमा हजारौँ हजार कालो झन्डा यो कथित लिम्बुवान विरोधी संविधानको विरुद्धमा हामी प्रदर्शन गर्दैछौँ। यहाँहरूको सहभागिताको लागि आशा गर्दैछौँ। त्यहाँ हामीमाथि धरपकड भयो भने लिम्बुवान बन्द, अनिश्चितकालीन लिम्बुवान बन्द, सबै सरकारी कार्यालयहरू बन्द, अनि एउटा निर्णायक लिम्बुवान क्रान्तिसम्म हामी जान सक्नेछौँ। त्यसको लागि सबै गाउँ गाउँ टोल टोल यहाँहरू सतर्क रहन यहाँलाई हार्दिक आग्रह गर्दै म यत्रो वर्षा झरीको बिच पनि यहाँ सारिक हुनुहुने, यस कार्यक्रममा सहभागी हुनुहुने इलाम, पान्थर, ताप्लेजुङका आदरणीय नेताहरूलाई, सबै तहका नेताहरूलाई धेरै धेरै धन्यवाद। पाँचवटा जिल्लाका साथीहरूलाई अझ विशेष धन्यवाद। हाम्रो कावा अध्यक्ष चन्द्रराज आम्देमेजी र हाम्रो अहिले यो कार्यक्रमको संयोजक महासचिव सङ्गम खनालजीलाई धेरै धेरै धन्यवाद र सहभागीहरू सबैलाई धन्यवाद भन्दै हाम्रो आन्दोलन रोकिएको छैन। आधामासे तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क भन्नाले सुतेर नबस्नुहोस्। तर एउटा ढुक्क के हो भन्दा यो संघीय लिम्बुवान मञ्चका नेताहरू 2-4 करोडमा बिक्ने, दुई चारवटा यसो गोली सोलीसँग डराउने त्यो होइन है। हामी अन्तिम लिम्बुवान मुक्ति गरेर छोड्नेछौँ भन्ने प्रणका साथ यहाँहरूको साथ सदा रहनेछ भन्ने साथ गर्दै, साथको आशा गर्दै यो फिल्म ऐतिहासिक आम्बे पजामा सुमालुङ भूमिमा फेरि एकपल्ट उभिएर यो हाम्रो सबैको महान लिम्बुवान मातृभूमिलाई सलाम गर्दै यो मातृभूमिको माटोलाई छुएर फेरि पनि एकपल्ट अन्तिम युद्धको लागि अगाडि बढ्ने कसम खाँदै म बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय लिम्बुवान।